भदौ 23 गते जेनजीले आयोजना गरेको प्रदर्शनका क्रममा भएको प्रहरीको बर्बर दमन र उक्त घटनापछि दोस्रो दिनको प्रदर्शनमा भएको राज्यका तीनै निकायमाथिको आगजनी र तोडफोडको घटनापछि गुमनाम रहेका प्रमुख राजनैतिक दलहरूले आफ्नो उपस्थिति अहिले बढाउन थालेका छन्। जेनजी प्रदर्शनपछि अशान्त बनेको मुलुकको अवस्था नेपाली सेनाले सम्हालेपछि राजनैतिक दलहरूले विज्ञप्तिबाजी गर्नुका साथै युवा विद्यार्थीहरूलाई सडकमा उतार्ने काम गर्न थालेका हुन्। जेनजीको माग अनुसार नयाँ सरकार गठन र आगामी प्रक्रिया बारेमा छलफल सुरु हुँदै गर्दा नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र तथा अन्य राजनीतिक घटकहरूले मुलुकले प्राप्त गरेको उपलब्धिको रक्षा र युवाको भावनालाई समेट्ने गरी अग्रगामी दिशामा अघि बढ्ने प्रतिबद्धता जनाएका छन्। एमाले गर्यो संविधान सम्मत रूपमा राजनीतिक निकासको खोजी। नेकपा एमाले संविधान सम्मत रूपमा लोकतान्त्रिक विधिबाट नै राजनीतिक निकासको खोजी गर्नुपर्ने बताएको छ। एमाले महासचिव शंकर पोखरेलले बिहिबार विज्ञप्ति जारी गर्दै संविधानका मर्म अनुरूप सार्थक संवाद सुरु गर्न र नेतृत्वदायी पहल कदमी लिन राष्ट्रपतिको ध्यानाकर्षण गराएका छन्। सुशासन, नातावादको अन्त्य, तीव्र विकास र रोजगारी सृजना जस्ता युवा पुस्ताका सरोकारहरूलाई सम्बोधन गरिनुपर्नेमा एमालेको जोड छ। आजको विषम परिस्थितिमा संघीय संसद, न्यायपालिका, प्रदेश सभा, प्रदेश सरकार र स्थानीय तहहरूले आफ्नो स्थानबाट लोकतन्त्रको रक्षाका लागि रचनात्मक भूमिका खेल्न एमाले आग्रह पनि गरेको छ। साथै एमाले स्थिति सामान्य भएपछि बैठक बसेर पार्टीको भूमिकाको आत्मसमीक्षा सहित समग्र स्थितिको समीक्षा गर्ने जनाएको छ। राष्ट्र, लोकतन्त्र र कम्युनिस्ट आन्दोलनको रक्षाका लागि पार्टी दृढतापूर्वक उभिने पनि एमाले महासचिव पोखरेलले बताएका छन्। तीनवटै संवैधानिक निकाय तथा मिडिया हाउसदेखि निजी सम्पत्ति सखा पार्ने कार्यले मुलुकलाई दशकौं पछाडि धकेल्ने घटनाक्रमप्रति सिंगो राष्ट्र नै स्तब्ध भएको भन्दै एमाले नागरिकको जीवधन र सार्वजनिक तथा निजी सम्पत्तिको संरक्षण गर्न नेपाली सेना लगायत सुरक्षा निकायको ध्यानाकर्षण गराएको हो। माओवादीद्वारा उच्चस्तरीय न्यायिक छानबिनको माग। नेकपा माओवादी केन्द्रले जेनजी आन्दोलनमा भएको बर्बर दमन तथा लुटपाट र आगजनीको घटनाहरूको उच्चस्तरीय न्यायिक छानबिन गर्न माग गरेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बिहिबार विज्ञप्ति जारी गर्दै सामाजिक सञ्जाल प्रतिबन्ध तथा भ्रष्टाचार विरुद्ध जेनजी पुस्ताले सुरु गरेको आन्दोलन सही रहेको, तर त्यसमाथि सरकारले पहिलो दिनमै बर्बर दमन र नरसंहार मचाएको आरोप लगाएका छन्। तुलनात्मक रूपमा नेपालको संविधान उत्कृष्ट रहेको भन्दै अहिलेको संक्रमणकालीन अवस्थाको निकास समेत संविधान सम्मत तरिकाले हुनुपर्नेमा माओवादीको जोड छ। संविधान र व्यवस्थापिका संसदको शून्यतामा खोजिने राजनीतिक निकासले अन्तत प्रतिगमनलाई नै फाइदा पुर्याउने माओवादीको ठहर छ। संविधान कार्यान्वयनमा देखिएका चुनौतीहरूको गम्भीर समीक्षासहित समावेशी लोकतन्त्रको रक्षा गर्दै प्रत्यक्ष कार्यकारी रहने राजनैतिक प्रणालीका पक्षमा संविधान संशोधन गर्न सके मात्र हामी समुन्नत लोकतन्त्रको विकास गर्न सक्छौं। यो पक्षलाई अत्यन्त संवेदनशील र गम्भीर रूपमा लिएर आन्दोलनकारी पक्षले आफ्नो भावी रणनीति विकास गर्ने विश्वास लिएका छौं, प्रचण्डले भनेका छन्। माओवादी केन्द्रले जेनजीको माग, राष्ट्रपतिको पहल र नेपाली सेनाको भूमिकाको सराहना गरेको छ। यस्तै मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले पनि जेनजीलाई अग्रगामी दिशाको पक्षमा उभिन सुझाएको छ। अग्रगामी, यथास्थितिवादी र पश्चगामी अहिलेको तीन सम्भावना रहेको भन्दै अग्रगामी बाटोबाटै अघि बढ्ने आन्दोलनकारी र नेपाली सेना बीच भएको वार्तामा अग्रगामी दिशाको पक्षमा अघि बढ्न सुझाएको हो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले वैधानिक प्रक्रिया मार्फत नै अघि बढ्नुपर्नेमा जोड दिएकी छन्। देशमा उत्पन्न वर्तमान राजनीतिक संकट समाधानका लागि राष्ट्रपति रामचन्द्र पौडेल र प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको समन्वयमा वैधानिक प्रक्रिया मार्फत नयाँ मन्त्री परिषद गठन गर्नुपर्ने उनको सुझाव छ। सलबलाउँदै तीन दलका कार्यकर्ता। पुराना राजनैतिक दलका नेताहरूको घर खोजी खोजी आगजनी, तोडफोड र लुटपेट मचाएको घटनापछि सुरक्षाका कारण गुमनाम बनेका कंग्रेस, एमाले र माओवादीका कार्यकर्ताहरू सामाजिक सञ्जालका साथै सडकमा समेत आउन थालेका छन्। सेनाको कर्फ्यूका बावजुद बिहिबार नेपाली कंग्रेस युवा कार्यकर्ताहरूले काठमाडौँको माइती घरमा प्रदर्शन गरे। संविधानको प्रति बोकेर सानो संख्यामा उनीहरू सडकमा उत्रिएका थिए।
जेनजी र सेनाबीच वार्ता चलिरहँदा संविधान नै नरहने र मुलुक पश्चगमनतर्फ धकेलिने खतरा देखिएपछि पुराना दलहरू सक्रिय बन्न थालेको बताइएको छ। फरक फरक धारणाका साथ दर्जनौं जेनजीले आफ्नो भूमिका र मुलुकको भावी नेतृत्वको खोजी गरेपछि झनै अन्यलता सृजना भएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।